ती मेरा गुरु लगाए ती कर्म योगीहरूको चरित्र पाइन्छ गङ्गा जल झैँ पवित्र। छन् कर्म जे छन् सब छन् विराट, वर्षिन्छ शान्ति सब कर्मैबाट, वर्षिन्छ शान्ति सब कर्मैबाट। महाराज, जस्तो चुम्बकका नगिचले फलाम चल्न सक्छ, त्यस्तै चुम्बक जस्ता ईश्वर बिना काल, कर्म, द्रव्य, स्वभावहरू हाम्रो कुनै पनि कर्म केही पनि चल्न सक्दैन, गर्न सक्दैन। भगवानको स्थूल रूप यही ब्रह्माण्ड हो। पृथ्वी आदि आठ तत्त्वले छोपिएको छ। यसैमा जन्म लिएका देव, पितृ, मनुष्यहरू आफ्ना आफ्ना कर्मको भोग गर्दछन्। महाराज, छन् ज्ञान गङ्गा जसमा पसेकी, र शारदा छन् मुखमै बसेकी, जोग्छन् स्वयं जो शीतदण्ड पाणी, निस्कन्छ बोले पछि वेद बाणी, निस्कन्छ बोले पछि वेद बाणी। बोले न निस्किने हो, बोल्दै नबोले शब्द कसरी निस्किन्छ र? महाराज, भगवानको चरित्र म हजुरलाई बताउँछु। दुर्योधनादि बन्धुवर्गले छोडेर निस्केका विदुरको र उद्धवको संवादको वर्णन गर्दछु। दुर्योधनका दुर्वाच्यले आफ्नो धनुर्बाण ढोकामा राखेर तीर्थयात्रामा गएका विदुरलाई दुर्योधनादिको मृत्युको कारण थाहा थियो। उद्धवसँग भेट भयो। विदुर भन्नुहुन्छ, हे उद्धव, कुशल छौ? बलराम सम्पूर्ण पुत्र पौत्रसहित भगवान कृष्ण आनन्दै हुनुहुन्छ, के छ उहाँको हालखबर? भातृसहित युधिष्ठिरले धर्मपूर्वक राज्य पालना गरेकै त होला नि। अब जगदीश्वर कृष्णको चरित्र सुनौ, उहाँको गुणानुवाद सुन्दा मेरा कानहरू रसाउँछन्। विदुरले सोधिएका उद्धवले कृष्णका वियोगले दिगदार भएर कृष्णको बालचरित्र वर्णन गरे। कृष्णका वियोगले विह्वल भएका उद्धव एकछिन त बोल्न पनि सकेन। उद्धव भन्छन्, विदुरजी, कृष्ण रूपी सूर्य अस्त भएर काल रूपी अजिङ्गरले ग्रास गरेका घरको के कुशल म बताउँ? माछाले चन्द्रमालाई चिन्न नसके झैँ छौन्जेलसम्म कृष्णलाई कसैले पनि चिन्न सकेन। देवकीका गर्भबाट जब आधा रातमा पैदा भएर गोकुलमा पाल्नुभयो, पुतना तृणावर्तादि दुष्टलाई वध गरी गोकुलको रक्षा गर्नुभयो। शरदकालको पूर्ण चन्द्र रातमा कामदेवका पनि कामदेव कृष्णले मोह गराई गोपिनीलाई रमण गराउनुभयो। त्यस्ता परमात्मा समावतावीर मककन्याए श्रियसोवर्णेन भूषयैषं गन्धर्ववृत्त्या मिशतां शोभागं जर्हे पदं मूर्ध्नि दधातु पहर्ण। गोकुलबाट मथुरा आएका श्रीकृष्णले कंस वधादि र जो जो कर्म द्वारकामा गर्नुभयो सो सम्पूर्णमा वर्णन गर्दछु भनेर उद्धव भन्नुहुन्छ। भगवान 11 वर्षसम्म गोकुलमा बस्नुभयो। फेरि मथुरामा कंसहरूलाई मारी व्रतबन्ध भएपछि गुरुबाट एकपटक सुन्दा वेदशास्त्रहरू कण्ठ गराई सन्दीपने सकृत पोक्तं ब्रह्मदित्य सविस्तरं तस्मै प्रादाद्वरं पुत्रं मृतं पञ्चजनोदरा। गुरुदक्षिणामा मरेका गुरुपुत्र ल्याइदिनु भयो। रुक्मिणीलाई हरण गरेर विवाह भएपछि नग्नाजिती सत्यभामाहरूका साथ विवाह भयो। नरकासुरलाई मारेर थुनेर राखेका कन्याहरूको साथ विवाह गर्नुभयो। जरासन्ध कालयवनहरूको वध गरी अनन्त फौजसहित दुर्योधनहरूलाई नष्ट गरेर युधिष्ठिरलाई राज्य दिलाउनुभयो। गर्भका परीक्षितलाई बचाएर युधिष्ठिरबाट 3 अश्वमेध यज्ञ गराउनुभयो। सम्पूर्ण विषय भोग भइसकेपछि सम्पूर्ण यादवसहित प्रवास तीर्थमा गरी स्नान दानहरू गर्नुभयो। हे विदुर, मदिराले मत्त भएका जस्ता यादवहरू परस्परमा झगडा गरी नष्ट भइसकेपछि पिपलका फेदमा राजा राज गर्नुभयो। मलाई ज्ञानोपदेश गर्नुभयो। फेरि तिमी बद्रिकाश्रममा जाऊ भन्ने आज्ञा गर्नुभयो। अनि मैत्रेय आइपुगे। उनलाई भन्नुभयो, अघि ब्रह्मालाई मैले बताएको ज्ञान तिमीलाई याद हुनेछ। म पनि दुःखले बिदा भएर आएँ। सुखदेव भन्नुहुन्छ, महाराज, तदनन्तर विदुर ज्ञानका निमित्त मैत्रेयका आश्रममा जानुभयो। हजुरका मित्र वेदव्यासले श्री शूद्रहरूको मन पनि भगवानको गुणानुवादमा प्रवेश हुन सकोस् भनेर महाभारत बनाउनुभयो। सबैको कल्याण हुने भगवानको गुणानुवाद आज्ञा होस्, सुखका निमित्त हुन सकोस् भनेर दुनियाँ नै कर्म गर्छन् तापनि सुख हुनु त परिरहन्छ, फेरि दुःखै पो थपिन्छ। यस्तो संसारदेखि पार हुने उपाय के छ? सो आज्ञा होस्। मैत्रेय भन्दछन्, हे विदुरजी, धर्मका अवतार, तिम्रो यो प्रश्न धेरै असल हो। म खुसी भएँ। म भगवानको गुणानुवाद गाउँदछु, सुन। सृष्टिका आदिमा भगवान एक्लै हुँदा धेरै हुनको इच्छा गरेर मायाद्वारा महत्तत्व, अहङ्कार, पञ्चमहाभूत, इन्द्रियका देवताहरू सृष्टि गर्नुभयो। यिनीहरूले ब्रह्माण्ड निर्माण गर्न सकेनन् र स्तुति गर्दछन्। महत्तत्वादि हे भगवान, जीवात्मा सहित हाम्रो खाने बस र बस्ने बन्दोबस्त पनि भयो। अब आफ्नो शक्तिसहित ज्ञान बक्सियोस्। प्रभु, ईश्वर प्रवेश गर्नुभएका महत्त्वादिबाट शरीरको सृष्टि र त्यही शरीरमा भगवानले अभिदैवादि भेद पनि गर्नुभयो। त्यस ब्रह्माण्डमा माया शक्तिलाई लिएर महत्त्वादि समेत एकै पटक प्रवेश गर्नुभयो। आफ्नो कर्मको ज्ञान र शक्ति पाएपछि विराट पुरुष प्रकट हुनुभयो। यिनैका मुख आदि स्थानमा शक्तिसहित अग्न्यादि देवता बसे। यिनैका मुखबाट ब्रह्माण्ड, बाहुबाट क्षेत्रीय ब्राह्मण अनि बाहुबाट क्षेत्रीय, तिघ्राबाट वैश्य, बाहुबाट शूद्रहरू उत्पन्न भए। यस्ता अनन्त रूपको वर्णन गर्न सकिँदैन। त्यसैले हामीले धेरै कीर्तन गर्नुपर्दछ। एकान्त लाभं वचसो नोपुंसां सुश्लोक मौलेर्गुणवाद माहो श्रुतेश विद्वद् विरूपाकृतायं कथा सुधाया मुपसंप्रयोगम। हे महाराज, मैत्रेय ऋषिका वचनको प्रशंसा गरी विदुरले फेरि अनेक प्रश्न गरे। मैत्रेय भन्छन्, यस्तो भगवानको मायाको कारखानामा किन यसो भयो र यसो किन भएन भन्ने तार्कना हुनै सक्दैन। जस्तो स्वप्नमा आफ्नो शिर काटिएको होइन तापनि काटिएको देखिन्छ, त्यस्तै हो भनेर बुझ्नुपर्दछ। विदुर भन्दछन्, हे भगवान, हजुरका वचनले मेरो शङ्का उत्पन्न भएको निवारण भयो। जे सुन्नाले वा गर्नाले भगवान प्रसन्न हुनुहुन्छ सो निर्णय गरी आज्ञा होस् प्रभु। ब्रह्माले देव, मनुष्य, पितृ, राक्षसहरूको सृष्टि कसरी गर्नुभयो, मनको सृष्टि, कर्म, राजर्षिहरूको वंश र चरित्रहरूको वर्णन सुन्न पाउँ प्रभु भनेर यसरी प्रश्न गर्नुभयो। अनि सुखदेव गुरु भन्नुहुन्छ, परीक्षित महाराज, एकत्रित भएर भगवानको गुणानुवाद म भन्छु, हजुर सुन्नुहोस्। जलाशयी भगवानका नाभिकमलबाट ब्रह्मा उत्पन्न भए। विष्णुलाई नजानेर त्यो जलमा डराएका ब्रह्माले तपस्या गरे। हो कुरुवंशी होइनौ र तिमी ईश्वरको कथा जति सुने पनि प्रश्न गर्दा त नयाँ नै गराउँदछौ। जुन भागवत शेष भगवानले सनत कुमारलाई आज्ञा भयो, सोही भागवत गुरुबाट मैले पाएको सो छ, सोही तपाईँलाई म बताउँछु, सुन्नुहोस्। एकत्रित भएर सुन्नुहोस्, भगवानको गुणानुवाद बडो दिव्य छ। जुन भागवत जलशाही भगवानका नाभि कमलबाट उत्पन्न भएका ब्रह्माले आफूलाई र कमलको उत्पत्ति नजान्दा तपस्या गरेपछि सो हृदयमा भगवानको दर्शन भयो अनि सृष्टि गर्ने ज्ञान पनि भयो र स्तुति गर्न लागे। जब ब्रह्माजीले भगवानको स्तुति गर्नुहुन्छ, जुन देखिन्छ त्यो सत्य होइन, नदेखिने चाहिँ सत्य हो प्रभु। ज्ञातोषि मेद्य शुचिरन्नु देहभाजां न ज्ञायते भगवतो गीतिरेत्यबद्यं नान्यत्वदस्ति भगवन्नपि नन्तसूतं माया गुणवेति कराध्यरुरुदुरुर्विभासि नाता परं परम यद्भवतः स्वरूपं आनन्दमात्र मविकल्पमवेदवर्च पश्यामि विश्वजिजमि कवमि स्वमात्मन् भूतेन्द्रियात्मकमदस्त उपाश्रितोऽस्मि। हे भगवान, मैले दण्डवत गरेँ प्रभु, धेरै कालमा दर्शन पाएँ। हजुरको यो रूप र सच्चिदानन्द रूप एकै हो। हजुरको कथा नसुन्ने र कीर्तन नगर्ने सज्जन भए तापनि नरकगामी हुनेछन्। हजुरमा भक्ति छैन भने ज्ञान पाए पनि मुक्ति पाइन्न। भगवानले भन्नुभयो, धन्दा नमान, अघिकै बमोजिम सृष्टि र बेला बेलामा सहायता दिने म छँदैछु नि। यति भनेर भगवान अन्तर्धान हुनुभयो। जब घमण्ड जान्छ तब दुःख पनि जान्छ। तावद भयं द्रविणगेयसुनिमित्तं शोकस्पृहा परिभवो विपुलस्य लोभः तावन्मवेत्य सदवग्रहार्तिमूलं यावन्नतेऽङ्घ्रिमभयं प्रकृतितलोक। हिँड्दा हिँडेकै छ अडे अडिन्छ, आँखा तरे तर न तयार हुन्छ, छाया छ आफ्नै नगरे विचार, तर्साउने बन्छ त्यो त बार बार। मैत्री बाबा भन्नुहुन्छ, भगवान अन्तर्धान भएपछि ब्रह्माले तपस्या गरेर अहिका 14 भुवन त्यही कमलको भाग लगाएर सृष्टि गर्नुभयो। अव्यक्त रूप कला काललाई निमित्त गराएर ईश्वरले सृष्टि गरेको छ भनी जान्नु। यो सृष्टि अघि जस्तो थियो अहिले पनि उस्तै छ र पछि पनि उस्तै हुनेछ। प्राकृत वैकृत इत्यादि 10 प्रकारको सृष्टि हुनेछ भनेर सृष्टिका बारेमा बताउनुभयो। रजसो महिषः कृष्ण सुकरो गवयोरुरो द्विषफा पशवश्चेमे अभिरुष्टश्च सप्तमः। सबैभन्दा परमाणु आदिका लक्षणले कालको गन्ती गर्दै युग मन्वन्तरबाट पनि कल्पसम्मको वर्णन हुन्छ। सृष्टि गर्दा परमाणुको अणु, अणुको त्रसरेणु, त्रसरेणुबाट त्रुटि हुँदै हुँदै यसरी समय सृष्टि गर्नुभयो। अनि समयबाट पशु पन्छी गर्दै गर्दै मानव सृष्टि गर्नुभयो भगवानले। ब्रह्माले पहिले मनबाट सनकादिको सृष्टि गर्नुभयो। त्यसपछि सृष्टि नबढेकोले आफ्नो शरीरबाट स्त्री पुरुष दुई भाग लगाउनु भयो र स्वयम्भू मन र शतरूपा स्त्री सृष्टि गर्नुभयो र त्यहीँबाट सृष्टि गराउनु भएको हो। पछि नागबाट बराहको बच्चा उत्पन्न भयो। आश्चर्य मानी हेर्दा हेर्दै हात्ती जत्रो भयो। त्यसपछि भगवान बराह पृथ्वीलाई सुँघ्दै खोजेर जलमा प्रवेश गर्नुभयो। त्यहाँ गदा लिएर आएको हिरण्याक्षलाई मार्नुभयो। प्रसन्न भएका ऋषिहरूले भगवानको स्तुति गरे। जब नागबाट बराह निस्किनु भएको थियो, इत्याविद्यायतो नासा विवरात् सहसा नख बरातोको निरघादङ्गुष्ठ परिमाणक। एउटा बुढी औँला जत्रो हुनुहुन्थ्यो, तर बढ्दै बढ्दै विशाल स्वरूप हुनुभयो। यो ब्रह्माण्ड चित्र रक्षा जसले त्रिसृष्टिकर्ता स्तुति गर्छ जसले जितं जितं ते जित यज्ञ भावन त्रयं तनु स्वां परिदोन्वते नमः। यद्रोमगर्तेषु निलिल्योरद्दोरास् तस्मै नमः कारणशोकरायते। दितिले पुत्रका निमित्त आफ्ना पति कश्यपसँग लज्जालाई त्यागेर रतिको प्रार्थना गरिन्। पछि कश्यपबाट गर्भ रहेपछि कश्यपले मेरो वचन उल्लङ्घन गरेकाले र सन्ध्याकालमा डुलेका शिवसहित देवताहरूको पनि अपमान गरेकाले तिम्रो गर्भबाट अधम महावीर त्रिलोकलाई बाधा गर्ने दुई पुत्र हुनेछन्, लोकको कल्याणका निमित्त भगवानबाट वध हुनेछ भने दितिले भनिन्, हे प्राणनाथ, हजुर यस्ता योगीबाट जस्ता योगीबाट त्यस्ता पुत्र नहुनु पर्ने निगाह गरिबक्सोस् प्रभु, मैले बिराएँ। कश्यपले भने, लौ भइगयो, तिम्रो नाति परमेश्वरको भक्त हुनेछ। यसरी कश्यपले दितिलाई वर दिनुभयो। हे विदुर, गर्भ रहँदैमा तेजो वध भएका देवताहरूले सोधिएका ब्रह्माले वैकुण्ठमा विष्णुका पार्श्ववर्ती जय विजयलाई सनकादिका श्रापले जन्मनु परेको हो भन्नुभयो। देवताहरूलाई दुःख दिने मेरा पुत्रको वध चाँडै हुनेछ भन्ने शङ्का गरेर दितिले धेरै वर्षसम्म त्यो गर्भ पैदा गरिन। प्रजापत्यं तु तत्तेजः परतेजोहनं दिति ददार वर्षाणि शतं शङ्कमान सुरार्ध। धेरै वर्षसम्म पैदा गरिनन्। गर्भैका तेजले तेज खिचिएका देवताहरूले सोद्धा ब्रह्माले मेरा छोरा सनकादिहरू डुल्दै डुल्दै दर्शनका निमित्त वैकुण्ठमा गए, जहाँ साक्षात् लक्ष्मी राज गर्नुभएको छ, त्यहाँका शोभाको वर्णन को सक्दछ, शोभाको वर्णन गर्न भनेर ढोकामा सरासर प्रवेश गरे। त्यस्तै सातौँ ढोकामा प्रवेश गरेका सनकादिलाई जय विजयले छडी देखाएर रोके। सनकादि भन्छन्, वैकुण्ठवासी भइकन पनि यस्तो विषम स्वभाव भएका तिमी दुवैजना राक्षस भएर जन्मनेछौ। जय विजयले पाउमा शिर राखेर आफ्नो अपराध क्षमा पाऊँ, राक्षस जन्म भए तापनि भगवानलाई बिर्सिने मोह नहोस् प्रभु भने। महात्माले अपमानपूर्वक आगमन भएको बुझेर आफै भगवान त्यहाँ महात्माको अपमानपूर्वक आगमन भइरहेको बुझेर भगवान पैदलै सवारी भयो। हात जोडेर दण्डवत गरिकन सनकादि अहो हाम्रो भाग्य भन्दै कहिले मुखारविन्द त कहिले पाउको दर्शन गर्दै मग्न भए। भगवानको गुणानुवाद गाउँदै गाउँदै अगाडि बढे। हे विदुर, पश्चातापमा परेका जय विजयलाई भगवानले सान्त्वना दिएपछि सनकादिहरूले जय विजयलाई राक्षस हुनु परे तापनि अनुग्रह गर्नुभयो। भगवानले भन्नुभयो, हो मैले दण्डवत गरेँ, यी मेरा पार्षदले हजुरको अपमान गरेछन्, सजाय पनि गरिबक्सेछ, सजाय ठिक भयो। श्रद्धा भक्तिपूर्वक मेरो कथा सुन्नेले तत्क्षणैमा जगतलाई पवित्र गर्न सक्छ। त्यस्तो कीर्ति हजुरहरूका कृपाले पाएको छु। यस्ता हजुरहरूको अपमान गर्ने इन्द्र वरुणहरू भए तापनि मारिदिन्छु म। अब कृपा होस्, राक्षस जन्म चाँडै भोगेर छिट्टै मेरा नजिकमा आउन्। सनकादि भन्छन्, हुन्छ प्रभु, जो आज्ञा। भगवान भन्नुहुन्छ, यो मेरै इच्छा हो, हजुरहरूलाई केही दोष छैन। जय विजय, लौ जाऊ, तिमीहरूले एक दिन लक्ष्मीलाई जिस्काएका थियौ, त्यही कारणले यो भोग्नु परेको हो। त्यस्तो पो रहेछ। भगवानले जानी जानिकन नजाने जस्तो गरेर सम्पूर्ण कर्महरू पुर्याउनुहुन्छ। ददर्श तत्र विजितं धराधरं प्रन्नो न्ययमाना वनिमग्रद्रंष्ट्रया मुष्णन्तमक्ष्णा स्वरुचोरुणा स्त्रिया जहास चाहो वनगोचरो मृग। धारामा पृथ्वीलाई राखेर खडा हुनुभएको वराह अवतार भगवानलाई देखेर हिरण्याक्षले भन्नु, औ जलमा पनि वराह हुँदो रहेछ। ए मूर्ख, पृथ्वी त ब्रह्माले हामीलाई पो दिएका हुन्, पृथ्वीलाई छोड्छस् कि छोड्दैनस्, नत्र तेरो गदा मेरो गदाले तेरो शिर फोरिदिन्छु। ल त्यसो पो भन्छ। भगवान भन्नुहुन्छ, ओहो हामी जलचर भएर आउँ, त जस्तो हो थलचर कुकुरलाई खोजिरहेका छौँ भन्नुहुन्छ भगवान। सत्यं वयं भो वनगोचरा मृग युष्मद्विधान्मिगये ग्राम सिंहन् न मृत्युपाशै प्रतिमुक्तस्य वीरा विकथनं तव गृह्णन्त भद्र। तँलाई खोजिरहेको ब्रह्मादि देवताले प्रार्थना गरेका भगवानले हिरण्याक्षलाई गदाले प्रहार गरेर मारिदिनु भयो। अगाडि कुदिरहेको हिरण्याक्षका चिउँडैमा गदा प्रहार गर्नुभयो। फेरि दैत्यले भगवानको गदामा गदाले हान्यो, त्यो प्रहारले भगवानको गदा भुइँमा झऱ्यो। सुदर्शन चक्र बाहुलीमा आयो, चक्र देख्न साथ उब्रिएर गदाले हान्यो। भगवानले बायाँ पाउले हान्नुभयो। फेरि गदा उज्याएर आएको दैत्यले गदा खोसेर लिनुभयो। भगवानले लौजा भनेर दिएको गदाले त्यो ढलो, त्यसको देह अवसान भयो। अब यो चाहिँ अवतारको वर्णन गर्दा रोकिएको मनुको वंश वर्णन सुन्नका निमित्त विदुरले सृष्टिको वर्णन गर्नुभयो। मैत्रेय भन्नुहुन्छ, हे विदुर, अब सृष्टिको प्रकार सुन। ब्रह्माले आफ्ना छायाबाट पहिले यक्ष, राक्षस, भूत, पिशाचहरू, सौन्दर्यबाट गन्धर्व, अप्सराहरू, अन्तर्धान शक्तिबाट सिद्ध विद्याधरहरू सृष्टि गर्नुभयो। सृष्टिको विस्तारलाई म बताउँदै जानेछु, सुन्दै जानुहोस् परीक्षित महाराज भनेर यसरी सृष्टिको विस्तार गर्न लाग्नुभयो। विष्णुले भनेअनुसार मनुले आफ्नी छोरी देवहूति कर्दम ऋषिलाई विवाह गरेर दिनुभयो। स्वयंभुव मनुले भने, हे मुने, प्रियव्रत र उत्तानपादकी बहिनी मेरी छोरी देवहूति विवाहका निमित्त हजुरलाई टक्र्याउँछु, लिबक्सियोस्। कर्दम भन्छन्, अहो मैले पनि विवाहको इच्छा गरेको थिएँ, पहिले त मलाई इच्छा थिएन, भगवानको गुणानुवादले मलाई विवाह गर्न इच्छायुक्त बनायो, हुन्छ म विवाह गर्दछु, तर उनीबाट सन्तान भएपछि म अन्त्यमा सन्यासी हुनेछु। विवाह समाप्ति भएपछि स्वयम्भू मनु आफ्नो राजधानीमा गए। देवहूतिदेखि प्रसन्न भएका कर्दमले योगद्वारा बनाएको विमानमा बसेर विहारपूर्वक अनेक सुख भोग गरे। देवहूतिदेखि प्रसन्न भएका कर्दमले योग प्रभावबाट सम्पूर्ण सामग्रीले सजिएको विमान तयार गरे। पतिको आज्ञाले बिन्दुसर तलाउमा स्नान गर्दा 1000 सुन्दरी कन्याहरू उत्पन्न भए। धेरै समय तप गरेर पछि कन्याहरू पनि उत्पन्न भए। कन्याहरूको विवाह गर्न बाँकी नै छ, अब हजुर वनमा जाने बेला भयो, त्यसैले अहिले वनमा जाने बेला कुरा नगर्नुहोस् भनेर भनिसकेपछि हे विदुर, संसार छोड्ने अवसर जानेर तिनै ऋणबाट मोक्ष चाहने भएका कर्दम ऋषिबाट कपिल मुनिको जन्म भयो। कर्दम ऋषि भन्नुहुन्छ, हे पतिव्रते, शोक नगर, थोरै दिनमा भगवान तिम्रा गर्भबाट पैदा भएर संसारदेखि तिमीलाई मुक्त गराउनु हुनेछ, छोरीहरूको पनि बन्दोबस्त हुनेछ, ईश्वरको भजन गर भनेर भन्नुभयो। र पछि भगवानको जन्म तिम्रै गर्भबाट भइसकेपछि भगवानले ज्ञान दिनुहुनेछ। तां त्वां गताहं शरणं शरण्यं स्वभृत्य संसारतरो कुठारं जिज्ञासयाहं प्रकृते पुरुषस्य नमामि सद्धर्म विदां वरिष्ठम्। पछि भगवानको जन्म भयो। आमालाई ज्ञान दिँदाखेरि आमा भन्नुहुन्छ, हजुर त वरिष्ठ परमात्मा हुनुहुँदो रहेछ, मैले नजानेर नबुझेर हजुरलाई माया रूपी जालमा फसेर हजुरलाई छोरो भन्दछु। तर हे परमात्मा, हजुर त साक्षात परमात्मा हुनुहुँदो रहेछ। पुरुष प्रकृतिको विवेकका निमित्त महत्वादि सम्पूर्ण भावको जन्म लक्षणका भेदको ज्ञान गराउनुहोस् प्रभु भन्दाखेरि कपिलदेव भगवान हुनुहुन्छ, हे माता, अब हजुरलाई तत्त्वको लक्षण सुनाउँछु जुन जान्नाले मुक्ति दिलाउने शुद्ध आत्मज्ञान प्राप्त हुन्छ। अनादि निर्गुण प्रकृतिदेखि अलग आत्मा पुरुष हुन्। एकोहम बहुश्यामिति ईश्वर इच्छाले सत्वादि गुण भए प्रकृति अलग प्रकट भइन् र दुईको संयोगले सृष्टि चल्यो। ज्ञानलाई छोप्ने प्रकृतिका गुणले गरेको कर्मलाई मैले गरेको भन्ठान्ने जीवात्मा हुन्। मायालाई वशमा राखेर साक्षी रूपले रहने परमात्मा ईश्वर हुन्। यस्तै किसिमले पुरुष र प्रकृति दुई प्रकारका छन् भन्ने जानिबक्स्योस्। त्यस्तै आवरण शक्ति र विक्षेप शक्ति दुई प्रकारले प्रकृति पनि दुई प्रकारकी नै छन्। यिनै प्रकृति र पुरुषबाट भएको महत्त्व अहङ्कार, आकाश, वायु, तेज, जल र पृथ्वीबाट जगत बनेको हो भन्ने बुझ्नुपर्छ भन्दा देवहूति भन्नुहुन्छ, प्रकृति पुरुषस्यापि लक्षणं पुरुषोत्तम ब्रूहि कारणयोरस्य सदसच्च यदात्मकम्। हे प्रभु, राम्रो किसिमले गरिएको धेरै साधन योगबाट पाएको पुरुष र प्राकृतिक विवेकले मोक्षको प्रकार हुन जान्छ। कसरी हुन जान्छ यो मलाई आज्ञा होस् भन्दा कपिलदेव भगवान भन्नुहुन्छ, हे माता, प्रकृतिमा रहे पनि अकर्तृत्व र अविकारित्व हुनाले ईश्वर अलग छन्। जस्तै चन्द्रमा पानीमा देखिन्छ तापनि पानीदेखि छुट्टै छन्, आकाशमा पो छन् त, पानीमा त देखिएका मात्रै हुन्। त्यस्तै हो, नरकको बाटो संसारतर्फ लगाएमा लाग्न सक्ने मनलाई मुक्तिदाता ईश्वरमा किन नलगाउन? अतएव मोक्षको इच्छा गर्नेले यम आदि योग मार्गलाई समातेर मेरा कथा सुन्दै ब्रह्मचारी, एकान्त प्रिय, दयावान, शान्त स्वभाव भएको निरहङ्कारी इत्यादिले खिचिएको मनलाई भक्तिपूर्वक ममा लगाएपछि सहजैमा मुक्ति प्राप्त हुन्छ माता, यसमा शङ्काको विषय छैन। प्रकृति र पुरुषको वियोग कहिल्यै पनि छैन तापनि निष्कामना कर्म, निर्मल स्वधर्म, मेरो भक्ति, कथा श्रवण, तीव्र ज्ञान, वैराग्यले पनि धकेलिएकी प्रकृति स्वयं हट्दछिन्। फेरि जीवात्मालाई अघिको जस्तो वशमा ल्याउन सक्दिनँ। अध्ययनले शोभित भएको अष्टाङ्ग योगले सम्पूर्ण उपाधिदेखि अलग रहेको आफ्नो रूपको ज्ञान हुन्छ। हे माता, अब योगको लक्षण सुनिबक्स्योस्। पहिले ध्यान गर्नुपर्छ। ध्यानमा पनि चरणदेखि सचिन्तयेद भगवत चरणारविन्दं वज्राङ्कुश ध्वज सरोरुहलाञ्छनाढ्यं यत्तुङ्गरक्तविलसनखचक्रवाल ज्योत्स्नाभिराहत महद्रेदन्दाकारम्। आरोह अवरोहले भगवानको ध्यान गर्ने, प्राणायाम गरेर हृदय कमलमा पीताम्बरधारी, शङ्ख चक्र गदा पद्मधारी, अमूल्य रत्न जडित मुकुट, कुण्डल, कौस्तुभ, मनमालाधारी, चार हात भएको भगवानको ध्यान गर्नु सोझै मोक्षमा प्राप्त हुन सकिन्छ माता, कुनै शङ्काको विषय नै छैन। धन सकिँदा धनार्जनको उपाय केही नहुँदा अर्काको धनमा लालचा गरेको जस्तो पाप कर्म गर्नु हुँदैन, सत्कर्म गर्नुपर्छ। एवं स्वभरणाकल्पं तत्कलत्रादयास्तथा नाद्रियन्ते यथा पूर्वं किनासा युवगोधनम। बुढो भएको गोरुलाई र दुध नदिने गाईलाई